पूर्व निर्धारित योजना अनुसार मतगणना सम्पन्न नहुने आयोगको निष्कर्ष, सामान्य मानवीय त्रुटिलाई विवादित बनाइएको गुनासो। निर्वाचन आयोगले पूर्व निर्धारित योजना अनुसार मतगणना कार्य सम्पन्न नहुने निष्कर्ष निकालेको छ। आयोगले सबै स्थानीय तहको मतगणना जेठ 5 गते अघि नै सम्पन्न गर्ने योजना बनाएपछि सो अनुसार गणना सम्पन्न नहुने निष्कर्ष निकालेको हो। सामान्य मानवीय त्रुटिका विषयलाई अनावश्यक रूपमा उचाली विवादको विषय बनाएर मतगणना कार्य रोक्ने, हुलहुज्जत गर्ने, नाराबाजी गर्ने कार्य भएको भन्दै मतगणना ढिलाइ भएको आयोगको भनाइ छ। मतगणना कार्य जारी रहेको अवस्थामा मतगणना कार्यमा खटिएका कर्मचारी, राजनैतिक दल तथा उम्मेद्वारहरूका प्रतिनिधिहरूबाट निर्वाचनको स्वच्छता, निष्पक्षता र विश्वसनीयतामा तात्विक असर नपर्ने सामान्य मानवीय त्रुटिका विषयलाई अनावश्यक रूपमा उचाली विवादको विषय बनाई मतगणना कार्य रोक्ने, हुलहुज्जत गर्ने, नाराबाजी गर्ने र समग्र मतगणना कार्यलाई ढिलाइ गर्ने गरिएको प्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आयोगले छिटो गणना सम्पन्न गर्ने कार्यमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूलाई आवश्यक सहयोग र सहजीकरण गरी मतगणना कार्यलाई अझ व्यवस्थित रूपले अगाडि बढाई तोकिएको समयभित्रै सम्पन्न गर्न गराउन सबै सरोकारवालासँग सबैसँग आग्रह गरेको छ। देशभरका स्थानीय तहमा मतगणना जारी, एमाले र सत्तारूढ गठबन्धनबीच कडा प्रतिस्पर्धा। स्थानीय तहको निर्वाचनको देशैभर मतगणना भइरहेको छ। मतगणनाका क्रममा केही स्थानको नतिजा समेत आएको छ भने अधिकांश स्थानमा मतगणना भइरहेको छ। मतगणना स्थललाई सुरक्षित बनाउन ठूलो संख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। शुक्रबार देशभरका कुल 10,756 मतदान स्थलमा रहेका 21,955 मतदान केन्द्रमा मतदान सम्पन्न भएको थियो। निर्वाचनबाट 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, दलित महिला सदस्य, महिला सदस्य र खुला वडा सदस्य गरी कुल 35,221 निर्वाचित हुनेछन्। 6 महानगरको मतगणना जारी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेनको अग्रता कायमै। 5 महानगरमा सत्ता गठबन्धनका उम्मेद्वार अगाडि। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै छ। उनलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले पछ्याइरहेका छन् भने तेस्रोमा कंग्रेसकी सिर्जना सिंह छन्। त्यसैगरी चितवन भरतपुरमा रेणु दाहालको अग्रता कायमै छ। नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुखकी उम्मेद्वार रेणु दाहालले अग्रता बनाएकी हुन्। उनलाई नेकपा एमालेको तर्फबाट प्रमुखका प्रत्याशी विजय सुवेदीले पछ्याइरहेका छन् भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल तेस्रोमा रहेका छन्। त्यसैगरी ललितपुर महानगरपालिकामा मतगणना जारी छ। सत्ता गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले अग्रता कायम गरेका छन् भने उनलाई एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले पछ्याइरहेका छन्। त्यस्तै पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता कायम गरेका छन्। वीरगञ्ज महानगरपालिकाको प्रारम्भिक मतगणना अनुसार प्रमुख पदमा 5 दलीय सत्ता गठबन्धनका उम्मेद्वार राजेशमान सिंहले अग्रता कायम गरेका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेद्वार विजय कुमार सरावगी उनीसँग प्रतिस्पर्धामा छन्। विराटनगर महानगरपालिकाको प्रमुख पदका लागि कंग्रेसका उम्मेद्वार नागेश कोइरालाले अग्रता कायम राखेका छन्। उनलाई एमालेको तर्फबाट मेयरका उम्मेद्वार सागर थापाले पछ्याइरहेका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 1 को अध्यक्षमा स्वतन्त्र उम्मेद्वार निर्मल तण्डुकार निर्वाचित भएका हुन्। पुतली चुनाव चिन्हबाट उठेका उनले 661 मत ल्याएका छन्। अन्तिम मत परिणाम घोषणा भएसँगै वडाध्यक्ष तण्डुकारले विजय जुलुस निकालेका छन्। सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले वडावासीहरूलाई धन्यवाद व्यक्त गरे। उनले यो जित आफ्नो मात्र नभई सम्पूर्ण वडावासीको जित भएको बताए। जारी मतगणनाप्रति एमालेको असन्तुष्टि। स्थानीय निर्वाचनमा गठबन्धन सरकारले सत्ताको चरम दुरुपयोग गरेको आरोप। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले स्थानीय तह निर्वाचनमा गठबन्धन सरकारले सत्ताको चरम दुरुपयोग गरेको आरोप लगाएका छन्। गठबन्धन दलबाट एमाले विरुद्ध घेराबन्दी र अनेकौं षड्यन्त्र भएको ज्ञवालीले बताए। तर पनि प्रारम्भिक अग्रता र सार्वजनिक भइरहेको स्थानीय तहको मत परिणामलाई आधार मान्दा एमाले सन्तोष मान्ने ठाउँ रहेको बताए। उनले स्थानीय तह निर्वाचनलाई जनमत एमालेको पक्षमा रहेको प्रारम्भिक संकेत मिलेको दावी गरेका छन्। उपमहासचिव ज्ञवालीले अघिल्लो पटकभन्दा थोरै कम स्थानीय तहमा निर्वाचन जितिने संकेत पनि मिलेको बताए। एमाले 2074 सालको स्थानीय तह निर्वाचनमा पहिलो पार्टी बनेको थियो। झन्डै 300 स्थानीय तह एमाले जितेको थियो। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणको तयारी पूरा। प्रधानमन्त्री देउवा र मोदीबीच लुम्बिनीमै त्रिपक्षीय वार्ता हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तयारी पूरा भएको छ। लुम्बिनी विकास कोषले बुद्ध पूर्णिमाका दिन सोमबार आइपुग्ने भारतीय प्रधानमन्त्रीको स्वागतका लागि आवश्यक धेरैजसो तयारी पूरा भएको जनाएको हो। कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईका अनुसार शनिबार बिहान गृहमन्त्री बालकृष्ण खाँडले लुम्बिनीको सुरक्षा व्यवस्था र आवश्यक तयारी निरीक्षण गर्दै कोषका पदाधिकारी र सुरक्षा निकायका प्रमुखसित छलफल गरेका थिए। भट्टराईले केही दिन अघि नै भारतबाट पनि उच्च सुरक्षा अधिकृत आइसकेको बताए। भौतिक संरचना निर्माण र सजावटका अलावा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्र र मायादेवी मन्दिर सिंगार्ने काम पूरा भइसकेको छ। मोदीको स्वागतका लागि लुम्बिनीलाई सिंगारिएको छ। मायादेवी मन्दिरको भित्र र बाहिर रङ रोगन गरिएको छ। बाहिरी पुरातात्विक संरचनालाई फूलले सजाएर आकर्षक बनाइएको छ। मन्दिर परिसरभित्र बाहिर र अशोक स्तम्भभित्र सरसफाई गरी चिटिक्क पारिएको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन, आन्दोलनको आँधीबेरी सिर्जना गर्ने चेतावनी। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँका दरले मूल्य वृद्धि गरे लगत्तै सो संगठनले नेपाल ओइल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेको हो। जनताको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेकाले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु परेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताए। उनले सो मूल्य वृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आँधीबेरी सिर्जना गरी वर्तमान सरकार नै ध्वस्त पारिदिने चेतावनी समेत दिए।
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिने काम गरियोस्, मूल्य घटाउने काम गरियोस् अविलम्ब। यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको ढाड सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नु होला, कसैले रोकेर रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आँधीबेरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ।
विरोध प्रदर्शनमा उत्रिएकाहरूले जनता बाँड्न पाइँदैन, मूल्य वृद्धि चाहिँदैन, मूल्य वृद्धि तत्काल खारेज गर भन्दै सरकार विरुद्ध चर्का नाराबाजी लगाएका थिए। नेपाल ओइल निगमले शनिबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँका दरले मूल्य बढाएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। काठमाडौँमा फोहोर थुप्रिएको छ। काठमाडौँ महानगरभित्रका विभिन्न सहर तथा गल्लीहरूमा हप्तादिनभन्दा बढी समयदेखि फोहोर उठ्न नसकेको हो। फोहोर नउठाउँदा चोक चोकमा फोहोरको डङ्गुर थुप्रिएकोले दुर्गन्धित बनेको छ। सबैको ध्यान स्थानीय तह निर्वाचनको मत परिणामतिर केन्द्रित भइरहँदा काठमाडौँमा फोहोर उठाउने तर्फ भने कसैको ध्यान गएको छ कि छैन भन्ने आभास हुन थालेको सर्वसाधारण बताउँछन्। कहिले सिस्टोलवासीको आन्दोलन त कहिले के कारणले गर्दा विभिन्न समयमा काठमाडौँमा हप्तौंसम्म फोहोर नउठ्ने गरेको छ। र नेपाली अन्डर-19 महिला टिमले सोमबार युगान्डासँग टी20 सिरिज खेल्दै घरेलु मैदानमा सिरिज जित्ने नेपालको लक्ष्य।
नेपाली राष्ट्रिय महिला क्रिकेट टिम र युगान्डा बीच हुने 5 ट्वान्टी ट्वान्टी I सिरिजमा दर्शकले निशुल्क प्रवेश पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल र युगान्डा बीचको सिरिजमा दर्शकका लागि प्रवेश शुल्क नराखिएको जानकारी दिएको हो। नेपालले किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा युगान्डा विरुद्ध 5 ट्वान्टी ट्वान्टी I series खेल्नेछ। सिरिजका लागि रुबिना छेत्रीको कप्तानीमा टोलीको घोषणा भइसकेको छ। टोलीमा तीव्र गतिकी बलर अस्मिना कर्माचार्य र स्पिनर हिरानमायर रोए बाहेक अन्य भने सबै पुरानै अनुहार रहेका छन्। किर्तिपुरमा हुने सिरिज अन्तर्गत पहिलो खेल जेठ 2 गते हुनेछ। यस्तै दोस्रो खेल 3 गते र तेस्रो खेल 5 गते हुनेछ। चौथो खेल 6 गते र अन्तिम खेल 7 गते हुनेछ।